सङ्क्रान्ति लाग्यो। यसलाई भा मेहेन्दी लगाउन आउँदो रहेछ हेत्तेरिका।
मेहेन्दी हातमाको।
अँ अँ, मलाई रहेछ केही लाउन नि नआउने। ए बा, मलाई त त्यो हो है, फुल बनाउन नि आउँदैन मेहेन्दीको त मसँग त हुँदै हुन्न फिटिक्कै। क्रिस्टिना, मसँग के फुल पनि बन्दैन क्या मेहेन्दीको त। योले त राम्रो बनायो त किरिरी पारेर। कहाँबाट सिकेस्?
त्यही युट्युबमा हेरेर।
भने नि त्यही हेरे नि मेहेन्दी नै हुन्न क्या मबाट त भनेको, नत्र आफैले उस गर्न त कहाँ जान्छ त नि, जान्न त हेरेरै गर्ने, तर हेरेर नि हुन्न मसँग त मेहेन्दी त फिटिक्कै। मैले 2-3 वर्षै ट्राई गरेँ, हुँदै हुन्न गाइस। हाम्रो क्रिस्टिनाले चाहिँ मेहेन्दी बनाउन आउँदो रहेछ है।
यो अगाडिको यस्तो, त्यो अगाडिको यस्तो लाग्यो, पछाडिको यस्तो लाग्यो।
यसको चुरा फुकालेको फुकाले गरेर एक दर्जनमा आधा दर्जन बाँकी छ अरे, त्यही भएर अब आधा दर्जन नै सकिन लाग्यो भनेर मेहेन्दी लगाएको हतार हतार, नत्र सङ्क्रान्ति त आएकै छैन है।
यहाँ पनि थियो यसको डिजाइन यहाँ थियो, मैले नलाएको, चुराले छेकिन्छ।
घाम लाग्छ अहिले त, पानी परेको छैन, हिजोदेखि पानी परेकै छैन बर्खामा नि। पानी परे त गर्मी, ऐ जाडै थियो के अरे, घाम लाग्दा त गर्मी रहेछ पो गाउँमा नि।
यसको डिजाइनमा नि यहाँ माथि डिजाइन थियो, यहाँ मेहेन्दी सकिन्छ।
यही शीतलोमा, यो यसरी शीतलोमा नबसेपछि त। हजुरले घाममा पोले छैन, झन् घाममै टक्कै बस्नुभएको छ त। तर फेरि गर्मी भयो भने मात्रै होइन, पुछाइ नुहाउँदा त फेरि तातो पानी तताउनु परेछ। पुछाइ त अघि तातो पानी तताएर नुहाएको।
घाम लागेको लागि
पानी त चिसो आएको छ कि, तर भा भाँडो धुँदा नि कति चिसो छ पानी। अनि गाइज अब हामी यहाँ ससुरा बुहारी मिलेर यहाँ सफा गर्न लाग्छौँ यो भित्ता पुरै, अनि फुल रोप्नलाई है। यहाँ सफा गरेको चाहिँ अघि बिहान यहाँ अलिअलि काटेको थियौँ। यहाँ कति धेरै फुल रोपेको थियौँ हामीले तिहारको, जम्मै मरिगयो। यो गुलाबको फुल चाहिँ खासै फुल्दैन, यसै अल्गो मात्रै भयो। अनि पुसैले यता चाहिँ सोरिसकिरहेछ अस्ति नै होइन। यताको चाहिँ अब हामी यता यो पाखा सफा गर्छौँ अब। अनि त्यो टिनलाई नै हटाउनु पर्ने भयो, साह्रै गाह्रो गरेर त्यहाँ। अब हामी यहाँ स्याट्ट सफा गरेर सोर्छ आई फुल रोप्छौँ। है तेरिका कति जमेछ त नि। हुन त कति भयो, हुन त भएको छैन पो, हाम्रो त्यो पुरानो टोइलेटको ढोका होइन त नि यो। ए 2 वर्ष भयो होला त्यहाँ राखेको, जमेर आमामा त्यहीँ काठ पनि कति बलियो फेरि नकुहिएको, त्यत्रो 2 वर्षसम्म घाम पानी सब हेफालेछौँ। हाम्रो एक लौटी पाथी फुल यहाँ यसरी जमिरहेछ। अब घाँस काट्नु पऱ्यो यहाँ।
किरा
हत्तेरिका के अरे पुसा यसको नाम? हामीले त यो त झुसेल किरा त होइन पो, के किरा हो?
पन्थीमा त्यही पर्छ हो।
आफै भयो पङ्खीमा त म त झुसेल किरा पो परेछ जस्तो लाग्थ्यो, यो त के किरा हो, के किरा?
पन्थीमा
आफै
अनि उमा कृषिमा पर्छ हो त्यो किरा क्या।
अँ झुसेल किरा पो थाहा पाएको थिएँ। आफै यो त अर्को किरा रहेछ, के रहेछ यति धेरै।
कृषिमा यो त काट्ने हो, राम्रो हो।
ए काट्नु त्यो किरै किरा त आफै सिरिङ सिरिङ हुने गरेर।
त्यसो गरेर फालिने हो।
अँ हामीले यति घाँस काटेर भ्यायौँ। यहाँ हेर्ने पहिला नि कति धेरै फुल रोपेर रहेछ यहाँ, बोतल काटेर जर्किन काटेर जम्मै मरेर रहेछ क्या, त्यही भएर त जम्मै फालेछु नि। यति धेरै म रोपेर रहेछु क्या पहिला मैले यहाँ। अघि दिउँसोभरि पानी पऱ्यो, अहिले बेलुका बल्ल ठिक्क भएछ, पानी परेको छैन, घाम नै लागेको छैन। अहिले फुल रोपेर पानी पऱ्यो भने चाहिँ बल्ल सर्छ कि, नत्र अलिक गाह्रै पर्छ है सर्नलाई। हुन त बर्खाको बेलामा छ पानी परेको पऱ्यो हुन नि सक्छ। ल गाइस हामीले यतै हो, यता माथि नै रोप्यौँ है। यो चाहिँ हाम्रो भान्साकोठा, ठ्याक्कै भान्साकोठा माथि यहाँ बैस रोप्नु भयो रहेछ पुसैले। हो यो घाँस हो बैस भन्ने, बैस बैस कि बैस हो पुसै? बैस बैस हो रे बैस।
भैँस सारेको होइन हो, यसको लोहोरो गारेको हो फुलबारी हुने यो त्यसो पलाएको हो।
ए त्यहीँ उम्रेको हो। आमा म त सार्नु भयो रहेछ भनेको त।
फाल्ने यो त फाल्ने भयो।
यहाँ बल्ल चक्क देख्यो त फुल रोपेको, उता त देखेकै छैन हामीले, उता नि रोपिसक्यौँ। यहाँ अब माटो ल्याएर हाल्नुपर्ने हुन्छ, यो माटो अलि मलिलो छैन त्यही भएर। ल साथीहरू हाम्रो यो सफा भयो, त्यसमा चाहिँ अब भोलि पर्सि बल्ल भर्ने अनि बल्ल फुल रोप्ने। यता नि सोरेर स्याट्ट पाऱ्यौँ हो, यहाँ नि रोपेछौँ फुल। यहाँ खालि यहाँ अलि देखेन। अनि यो सिँढी थिममा पनि रोपेछौँ हामीले एउटा। ए यहाँ टुक्लुक्क यहाँ आउँदाखेरिको बाटो आकाशले भा यो बाटो बनाउन 20-25 वर्ष लाग्यो बालाई भन्थ्यो, हजुरले यो सिँढी बनाएपछि 20-25 वर्ष लाग्यो रे हजुरलाई यो सिँढी बनाउनलाई, यहाँ नबनाएको भएर हजुरले पहिल्यै। यो एउटै, यो हाम्रो पुसाइ एउटैले बनाएको सिँढी हो है। कति दिनमा भ्याउनु भयो अरे पुसाइ?
एकै दिनमा भन्नु।
ए अँ, यो एकै दिनमा भ्याएको सिँढी हो नि, उहाँ खोलाबाट।
अब ठिक, अरू ठिक ठिक मिलेछ बाबु।
अँ, त्यही हो र आकाशले, त्यही हो र।
हो, यो मिलेको छैन है, यो पोस्टा हालिन्छ।
अँ त्यही हो र त छोराले उहाँ यो सिँढी बनाउन बालाई 20-25 वर्ष लाग्यो भन्छ, नबनाएको भनेर भएर। यहाँ यस्तो अप्ठ्यारो थियो हाम्रो यहाँ झर्ने बाटो भन्दाखेरि बर्खामा त लोटिन्छ कि जस्तै हुन्थ्यो। यहाँ माथि फेरि अर्काको बारी छ, त्यही भएर उतासम्म बनाउन पाउँदैन, हाम्रो यहाँसम्म।
साँगुरो साँगुरो टाँसिने अरूले पनि
अँ, कस्तो अप्ठ्यारो बाटो थियो नि पुसाइ आमा, बनाएर अहिले बल्ल आनन्द भएछ घर आउनलाई नि, बर्खा भयो नि।
यता हेर्नु राम्रो।
अँ, यसरी हाम्रो यो दुईजना मिलेर यहाँ सफा गरेर ओछ्याएको नि। यहाँ म आउँदा त म झन् बर्खाको बेलामा आएको भए त आमामामा, यहाँ झार यहाँ आयो, सधैँ सुरुमा यहाँ आयो बाटो त्यस्तो झऱ्यो। ए आमा, यहाँ त झारै झार, यस्तो ढुङ्गा थिएन नि, पछि ओछ्याएको बल्ल यो ढुङ्गाहरू नि।
यो फालिदिनु भयो,
किन सर्दैन र त्यो?
यो त केही नै भन्नु त भयो छैन। यो छ र यसलाई छेक्छ र पछि
छेक्दैन। ए त्यो फुल्नेसम्म त यो फुल त फुलेर नि उस भइसक्छ होला पो। अनि यहाँ त हिलै पचाङ पचाङ कस्तो झार थियो यहाँ, यो ढुङ्गा नओछ्याउँदाखेरि यो पछि ढुङ्गा ओछ्याएर बल्ल राम्रो भएको। होइन के भइगयो क्रिस्टिना, त त्यो एउटा आगो नि फुक्न नसक्ने। खै यता हेर त। ए आमा, त्यो आगो फुक त भनेको धुवै भुइँ भुइँ गरेछ, त्यो आगो फुक्न सकेन। त्यो कोदाको छेउमा त्यसरी चप्पल नलैजा, तँलाई राति घाँटी मिच्न आउँछ नि, राति घाँटी मिच्न आउँछ।
हाँ?
त्यो फेरि फुफू गर। होइन, यो त कसम दुई पैसाको ढङ्ग छैन यसको त। के गरेर खान्छस् हौ जिन्दगीमा?
अब काटेर चलाउँछु त नि पोखरामा। ग्यास चलाउँछु।
त्यो फुफू गर, भोलि गाउँमा बिहा भइगयो भने त यो त 10-11 वर्षै पो भयो यो त, अब त सानो त छैन अब त यो त। ए आमा, त्यत्रो गेम खेल्ने मान्छेहरूको त तागत हुन्छ यसले फुफू गर्न। ऊ बल्यो ल, बल्ल बल्ल गाली खानै हो के, गाली खानै हो, गाली खाएरै बल्ल काम गर्ने हो जस्तो। त्यो भात अलिअलि तताए हुन्छ, तरकारी त ग्यासमा तताइदिए है। सुनिस्?
ओके।
ल गाइज, हाम्रोतिर सङ्क्रान्ति लाग्यो, भैँसीको मासु आइसक्यो, अनि सुकुटिनी गरिसक्यौँ।
भैँसीको बाख्राको हो।
यो चाहिँ हड्डी, यो चाहिँ सुकुटी नगरी पकाएर खाने हो। यो चाहिँ सुकुटी थुप्रै भयो त पुसै सुकुटी है।
यता
वा, अहिले म त्यहाँ सुकाइसी देखाउँछु, त्यहाँ देखिन्छ। अनि यो चाहिँ हाम्रो बाख्राको मासु फेरि यत्रो पोको छ, त्यो त फोरेको नि छैन, अहिले म फोरेसी देखाउँछु। अनि हामी चाहिँ यहाँ मासु पोलेर खान लाग्छौँ रे मासु। ल है, बाख्राको मासु नि सेम भैँसीको जस्तै देखेछ त। यो हाम्रो बाख्राको मासु है सेम औ भैँसीको रातो हुँदो रहेछ पुसै होइन, खसीको अझै पहेँलो हुन्छ कि कस्तो हुन्छ कुन्नी। ए खसी त होइन बाख्रै होला नि।
खसीको बाख्रै हो।
बाख्राको भैँसीको भन्दा नि बाख्राको मासु चाहिँ मिठो हुन्छ है साथीहरू, चोपिलो हुन्छ नि बाख्राको मासु। अनि हाम्रो सुकुटी चाहिँ यति भयो। हाम्रो मोमो खाने प्लानलाई क्यान्सल भइसक्यो, त्यही भएर सब सुकुटी गरिदियौँ। आज चाहिँ हामी बाख्राको मासु पकाएर खान लाग्छौँ। ल गाइस, साउने सङ्क्रान्ति आज, सबैले ह्याप्पी साउने सङ्क्रान्ति। अनि हाम्रो चाहिँ यहाँ रोटी हाल्न लाग्छौँ, हुने हो कि नहुने हो थाहा छैन, आजसम्म त भएको छैन के अरे, त्यही नै ट्राई गरौँ भनेर। अनि हाम्रो त्यता तरकारी पाक्दैछ साथीहरू, हिजोको सुकुटी। यहाँ हाम्रो तेल तात्दैछ, तावा हालेछ, हुन्छ कि हुन्न है ट्राई गरौँ न। यो लिएर आएको अझै हाल्ने कुरा हुन्छ कि हुन्न, यसको दुलो ठुलै छ, एकैचोटि खसी जाने हो कि अस्ति नै चाहिँ भन्नुपर्ने। के भए त चाहिँ खसी थियो अस्ति नै न बोतल काट्दा, हुन त बोतलको भन्दा त अलिक सानै छ क्या है भिरको, यो बोतलको अलि ठुलै छ क्या, त्यही भएर सुरुमै खसी गरेर जम्मै आमा। रोटी हाल्न नजाने नि चार पाँच त मान्न पर्यो, त्यही भएर टाक्रा टुक्री भन्ने नि बने त भयो हुन्छ, जसै के को गोलो हुनुपर्छ भन्ने के छ र, टाक्रा टुक्रो रोटी नि खाने हो, आखिरी भाँचेर खाने हो, गोलो रोटी मात्रै होइन खाने। केही नि होइन, अट्टा चुवाइया गर्नु पर्यो भनेर।
ए म त के
ए तुरु झरिगयो त बुझाइ।
पातली सानो नलाग्ने।
खै खरे छैन पो, सेतै छ त।
होइन, यहाँ त चेरेर थियो हो।
चेरेर गरेछ हेर्नु न, सेतै छ त।
होइन, यो थुन्दा त कालो हुन्छ होला नि।
हो हुन त।
त्यो कालो।
ल हाम्रो चाहिँ अब रोटी हाल्ने बेला भयो है। रोटी फेरि चरेर भइसक्यो अरे हुन त खतरा खाइदिन्छ क्या है फुसाइ तेल रोटीले। ए ल हजुरले निकाल्नु है, मिल्छ कि मिल्दैन है?
निकाल्छु नि हौ, निकाल्नु त।
ट्राई हान्न पर्यो। त्यो अङ्कलको त औँला ठुलो भएर होला, एउटै औँलाले छेकेको थियो कि, यसरी त हो हाल्ने भन्थ्यो क्या। हाम्रो त छेकिन त हो।
त्यो ठुलो होला नि।
औँला ठुलो भएको भएर भ्यात्तै छेकिदिएको थियो कि। आमै भन्नुहोस् हौ, कति वर्ष भयो हामीले यसरी हालेको रोटी।
टिप्टिरहेको थोरै थोरै।
अच्छा ए सकिगयो त्यसका बाद आउँदा आउँदै। होइन यो रोटी होला जस्तो लागेन, सुरुमै झरिगयो। हे हाम्रो रोटी हेर्ने हो, देखाउँछु अहिले। भएन भएन, लाउनु त हजुरले हाल्नु। हजुरको एउटा औँलाले नि छेक्छ होला, हजुरको नि ढ्याम्मै दुईवटा औँला छोड्दाखेरि झरिहाल्यो उति बेलै।
खै
लाउनु
राख्नु कति राख्नुपर्छ?
अलि पिठो थोरै भयो कि क्या हो क्या।
हजुर, थाहै हो।
ए यस्तो बन्यो।
के हाल्यो होला? कमलो बनाऊ पिठो पर्छ।
पिठो अलिक कमलो भइगयो रहेछ क्या, झरेरै झरिगयो।
के हाल्नु त?
के न के अब यस्तै हाल्ने, अब यस्तै यस्तै बनाउने हो। खै उस गर्नु, पल्टाउनु।
अलि आँटा हाल्दा कस्तो हुन्छ भन्नु?
आँटा त हुन्न होला नि, कहाँ सेलरोटीमा हुँदै नभएपछि है।
अलि हाल्यो कस्तो हुन्छ र?
यो पिठो धेरै हाल्नु, दुई टोक हाल्नु।
साह्रो त।
यहाँ मैले एक टोकबाट अलिकति हालेर अलिक थोरै भइगयो कि पिठो, ठिकै छ नत्र। गाइस मेरो रोटी बन्यो, हेर्नुहोस् हेर्नुहोस्। अब हजुरको बुढी रोटी बनाउन जान्ने भइसके। अब 9 बजे बल्ल उठेर टङटङ टङटङ आछ। हामीले यत्रो रोटी हालिसक्यौँ, हाम्रो भात तरकारी पाकिसक्यो, रोटी पाकिसक्यो, बल्ल उठेछ। खै यता देखाउनु त मकै, ए खाने बेला भइसकेछ नि।
खाने भयो छैन यो।
खै कलिलो नि छैन होला यो त, साह्रो साह्रै भइसकेछ, मजाले हालिसकेछ आमामा। हाम्रो अब यहाँ मकै खाने बेला भयो साथीहरू, आज चराउने हो नि फुसाइ।
मकै हजुर, चराउने।
आजबाट चाहिँ अब हाम्रो हरियो मकै खाने बेला भयो। गाउँको त मिठो हुन्छ नि, बेसरी रस आउँछ गाउँको त।
चराउने हो।
यो चाहिँ निकाल्न लाग्यो बाजेले।
अब हाम्रो रोटी भ्याइयो। ओहो झरर हुन्छ है यो लास्टचोटिको हाल्दा चाहिँ झरर गर्नुपर्छ।
भुइँमा उचाल्नु भयो। अलि यति गर तेल आगोमा उति टिलाउने
किन ए
यहाँ चाहिँ
भुइँ होला
केही नि हुन्न,
आगोले टिप्ला नि।
टिप्न त टिप्छ है, लास्टको रोटी झरर हाल्नुपर्छ। ल हाल्यो, ल भ्याइयो। यत्रो बिहान उठेदेखि क्रिस्टिना त सरप्राइज भयो ल उठ्दा त। हाम्रो त खानपिन पाकिसक्यो, रोटी नि हालिसक्यो।
रोटी चाहिँ खतरा
यता रोटी देखाएन है, अहिले त राम्रो राम्रै भएछ, खाने लायकै भएछ।
के हाल्ने ल?
अब त्यही हाल्नु होला।
अब यसको पालि गाइस लुक।
ल गाइस भ्याइयो हाम्रो साउन सङ्क्रान्ति यस्तै हो। अनि सकियो। अब हामी खाना खाएपछि भाँडो धुन पर्यो। यत्रो भाँडो धोइसक्यौँ बोसै बोसोबाट। यहाँ कपडा भिजा छौँ धुनको लागि। यसलाई बिहान उठेर यो सोर भनेको, यो यति आँगन सोर भनेको थकाइ लाग्यो होइन हो। सोर्न त सोरिस् तर थकाइ लाग्यो नि। खै मेहेन्दी त्यहाँ, मेहेन्दी त यसले त्यो एउटा मेहेन्दी सकाइसक्यो।
कति काट्दा फेरि
ऊ आफ्नै हातमा लगाइ लगाइ त्यो कतिचोटि लगाइस नि बस्दैन।
एकचोटि मात्रै लगायो।
खप।
ओके
अनि हाम्रो चाहिँ यहाँभरि छ है कपडा, अघि बिहान भिजाएको। यो माथि माथिको त अब आफै युज गर्ने हो, साबुन लगाएर धुने हो। अब हामी तिनजना मिलेर धुन्छौँ। ल ल ल ल कपडा घोट कमान।
पर्सि केमा जाने हो र?
हँ प्लेनमा कि प्यारासुटमा जाने हो?
पर्सि हो र ल प्यारासुटमा जाउँ।
ल भन्, प्लेनमा जाऊँ न, छिटो पुग्छ।
प्लेन अट्दैन क्या यहाँ ल्यान्डिङ गर्नु
ल उडाइ त नि, यहीँबाट उडाइ। ल आइज।
ल्यान्डिङ
ल यो अब घोट, यो मैलो अब क्रिस्टिनाले निखार्छ। अब यो आजीले सहयोग गर्न आएको होइन, अब क्रिस्टिनाले निखार्छ।
अनि अब पुसैले नि घोट्ने होला नि कपडा, तिनजना मिलेर।
कमजोरी अझै कमजोरीलाई सहयोग गर्न आएको होइन र अब।
हो झन् मलाई रिस उठाउन आए जस्तै भएछ, के को कम्ती रिस उठाउन गरेछ यसले मलाई।
मेरो जसरी टी सर्ट म त आज नुहाउने हो, भोलि उसमा त
के को
अझैलाई सहयोग गर्न आएको कुरो
भोलि नुहाउँ कि आज नुहाउँ जस्तो, भोलि घाम लाउँदैन।
अनि आज यसरी घाम लाग्छ, आजीले सहयोग गर्न आएको रे, आजीले रिस उठाउन आए जस्तै भएछ यो त।
यति यति है बस्नु भोलिको दिन यति नै।
मैले यसको आमालाई माने, यस्तो छोरीलाई त्यसको आमाले धन्दा सहेछ भन्छु। मलाई त यहाँ 2-3 दिनमा कति रिस उठाउन गरे यसले, त्यो 12-13 वर्षसम्म आफ्नो आमालाई कति रिस उठाउन गरे होला। त्यो बिरा बिचरा आफ्नो आमाको आफ्नै मनमा छ आमालाई। मैले हिजो फोन गरेर त्यही भनेको, अलि पिट यसलाई पिटेको अझै पुगेको छैन, अलि पिट्नुपर्छ यसलाई भनेको। त्यही भएर सुनिस्, मैले तेरो मम्मीलाई पिट्ने भनिसक्यो, अब गएर पिटाइ खान्छस् तैँले।
पिटाइ नखाएको त होइन।
म त्यहाँ भयो भने मैले भिडियो बनाइदिन्थेँ यसलाई पिटेको, म त्यहाँ हुन्न नि त साथीहरू, हाम्रो स्कुल सुरु भइसक्यो, नत्र त यसको पछि पछि जान्थेँ म।
अस्ति बस्न जाने हो अब।
अस्ति बस्न आएको हो?
ए होइन कि बस्न जाने हो।
अँ बसमा जाने हौ। यसलाई पुसाइर मैले त्यत्रो कपडा धुँदा यसले त्यो दुईवटा चप्पल अनि यहाँ सुकाएको छ, यति धोयो कि तिनीहरूले।
होइन बारिश मौसम यस्तो होला।
यो नुहाइन त के को, बाहिर नुहाउने त होइन, यो ढुङ्गामा किन यो ढुङ्गामा चाहिँ तातो हुन्छ नि त ढुङ्गा, त्यही भएर।
म त बाहिर आउने हो। लुङ्गी फेरि आउने हो।
अँ लुङ्गी सकेर बेसरी आजीको घर। अनि यो ढुङ्गामा सुकाएकै छिटो सुक्छ। अनि उसैले मिच्ने मैले पाल्ने गरेर यहाँ ऊ त्यहाँ छ सब धोयौँ। अब यसलाई सुकाउने। तेरो त बासँग टी सर्ट मिलेछ त, हरियो हरियो दुइटै ठ्याक्कै बल्ल याद गरेको ल। अनि हामी चाहिँ अब यहाँ अबै त्यो फुल हो, लौ न फुल त मरे जस्तै भइगएको छ त।
प्लास्टिकमा
यो फुल राम्रो हुन्छ नि।
अच्छा
प्लास्टिकमा राखेर हो।
अँ के साह्रै चत्राक्क घाम नि लाग्यो नि त फेरि।
यो
अन्त नि हो त्यसले अन्त नि घाम लागेकोमा
यो त बेसार होइन,
घाम लागेको ती घाम नलागेको
ए बा यो बेसार
अँ के हेत्तेरिका किन यहाँ खनाउनु भएको, डाइरेक्ट भाँडोमा हाल्नु न, यहाँ पानी हाल्नु त।
राख्नुपर्ने त नि घाम लागेको।
यो फुल पनि खोइ त पहेँलो पहेँलो भइछ, यो मात्रै बज्ला बच्यो नि। अब हामी यहाँ फुल रोप्छौँ है।
गोठो नि छ।
हिजो धोएको कपडाहरू नसुकेर हामीले यसरी सुकाउँदैछौँ है। आज चाहिँ अलिअलि त अलिअलि मात्रै बाँकी रहेछ, लगभग लगभग सुकिसकेछ। हो यो बाक्लोहरू अलि सुकेको छैन, जम्मै टन टन यसरी। पानी परेको परे चाहिँ साउने सङ्क्रान्तिमा त हाम्रो हिजोदेखि पानी परेको आजसम्म नै परिरहेछ, बेलुकैभरि पऱ्यो क्या पानी, अहिले बिहान उठ्दा नि पानी परिरहेछ। ए आँगन पुरै टुक्जेसी रातभरि पानी पऱ्यो। यो फुल अलि मर्ला जस्तो भएर सारिदिएको, यहाँ राखिदिएको सर्ला। अब यिनीहरू त अब बल्ल दसैँमा हो। आमा कति बाक्लो पऱ्यो रहेछ नि। हरियो मकै आइसक्यो बिहान बिहानै, दिउँसो गएर ल्याएको भयो नि त्यो यस्तो पानी झरीमा।
अहिले पोलिराख्ने नि हो रातभरि।
हेर्दा फेरि हरियो हरियो छ नि, अलि साह्रो साह्रो भइसकेछ के, हिजोको अलि साह्रो साह्रै भइसकेको थियो।
सानो हो, सानो हो।
हेर्दा फेरि यस्तो हरियो छ फेरि कलिलो जस्तो।
हो
हाम्रो यहाँ तरकारी पाक्दैछ साथीहरू।
यस्तो हरियो भुतला त नि साह्रै त्यो भित्र त।
त्यही भनेको त नि, त्यस्तो हरियो भुत्ला छ अनि भित्र साह्रो भइसकेछ, यत्रो उस छिपिसकेछ उस त अनि गेरा नि। हो यहाँ मकै पोलेर खान पर्यो। ल हाम्रो चाहिँ भोलिको मकै, भोलिको लागि चाहिँ मकै तयारी हुँदैछ भुत्लासँगै। यस्तोको त फेरि अलि रस गइजान्छ कि भनेर हो क्या, अँ छिटो सुकिजान्छ कि भनेर हो क्या। हाँ अँ हो त्यसरी भुत्लासँगै दिनु भयो। हाम्रो अब भोलिको लागि प्याकिङ सुरु। गाइस हामीलाई चाहिँ साउन लागेको छ है, तिनटैले हरियो टी सर्ट लगाएको छ। यहाँ खोइ क्रिस्टिना, यो त झन् आएदेखि यही हो, यसको त के हरियो भन्ने, पुसैले नि हरियो, मैले नि हरियो टी सर्ट लगाएको छु। बल्ल याद गरेको यो कुरा त यादै नगरेको आजसम्म। कुहिरो गइसकेको थियो, फेरि आयो डमक्कै पारेर। हो यो रुख अगाडिको यो चिलाउनेको रुखले जम्मै छेकिदिँदो रहेछ हाम्रो घरबाट देखिने भ्यू। त्यहाँ माथिबाट यो आलु बाखराको बुटले छेकिदिने, यहाँबाट यसले छेकिदिँदो रहेछ। बर्खा मास लाएर हरियै भइरहेछ जम्मै।
भोलि हिउँदमा त उराट बिराट देखिन्छ नि उसै फेरि। यो बारीको मकैहरू योहरू जम्मै हरियो बाटो गइजान्छ नि त हो। गाडीमा खान्न भनेर हो कि त अहिले उतै किनौँला। ल गाइज, हामी चाहिँ चल्दिएको पोखरा। आज त आफूले भने जसरी कपाल छोड्न पाएको क्या, त्यहाँबाट खुसी भएछ, नत्र बाँधे ठुस्स परेर क्या सिधा ऐया निकालेर बाँध्न पाएँ ऐ खुसी रे।
मेहेन्दी छ हजुर।
त्यो उस हेर्न, यसले भित्र नल्याएको कोलगेट ओ त्यहाँ हाल्दे, त्यो डोकोमा हाल्दे त,
यो झोला समाउनुहोस् न।
त्यसलाई ऊ त्यहाँ राख्न। ल चल्दिएको गाइज, यस्तो बोकेर जानु पर्यो। उकालो पो कसरी जाने पुसै, उकालो त लास्ट ढिलो हुन्छ क्या रे। आमा कुहिरो हेर्ने हो, कुहिरो यता लास्टै कुहिरो भएछ। ए कुहिरो त जम्मै डुस्सै भएछ। अनि हाम्रो यो चाहिँ अघि अझै दुई बोरा लगिसक्यौँ आलु, अनि यो अर्को बोरा गरेर एकचोटि लिँदै त त्यो झोला बालाई। यो हामी अब दसैँमा आउँदासम्म त यो मजाले फुल्छ होला। म दसैँमा अझै धेरै लिएर आउँछु है पुसै, गमला अझै धेरै लिएर आउँछु र दसैँमा हो एउटा एउटा उखालेर रोप्ने है। यो त राख्ने ठाउँ नपरे यत्तिकै यहाँ राखिरहेछौँ सर्नको लागि। ल
खोला कहाँ झुन्डाउने होला हौ, मैले अर्को दिन खोल्दिनँ।
खोइ कहाँ झुन्डाउने कहाँ झुन्डाउने जस्तो भएछ। ठाउँ भए त भनिहाल्थेँ नि त्यहाँ भनेर।
कहाँ झुन्डाउने?
पानी फेरि फुटफुट फुटफुट परिरहेछ।
यहाँ राख्दा हुन्न होला यो जा।
हुन नि सक्छ, राख्नु न दसैँसम्म रङसङ लगाएर झुन्डाइ नि हुन्छ। रङ लगाउँदा फेरि बेसरी झ्याउन्छ क्या, कहाँ झुन्डाउने, यता यता त हो झुन्डाउने।
मेहेन्दी लगाउनु कति भारी हो झोला।
आयो
दुइटा हो।
क्रिस्टिनाले बोक्न सक्दैन टाउकोमा।
मैले यो गरौँ त ल, यो त हो
हुन त यो आलु होइन, यो मकै हो है, हरियो मकै।
मकै मकै
ल हिँड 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 क्रिस्टिना। त्यसको जुत्ता अब उहाँ माथि पुग्नेसम्म कति रुच्छ है पानी, किनकि पिर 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 परिरहेछ नि त।
हजुर जस्तो नभए।
मैले नि छाता ल्याइन,
छाता
ओरौ ल्याइन।
ओह्राउलिन्न त सन्त क्रिस्टिनाले लिइदिन्छ।
प्लास्टिक ऊ त प्लास्टिक जब प्लास्टिकले हो त हरियो प्लास्टिक छ, ऊ त प्लास्टिक लिइरहेको थियो। के कताको
ल गयौँ गयौँ, अब बिस्तारै बिस्तारै।
हरियो पटाएर राखेको छ है।